हे परमप्रभु मेरो राजा, तपाईको उपस्थितिमा रहनु कति असल कुरा हो, जहाँ कुनै डर छैन, जहाँ कुनै चिन्ता छैन, जहाँ कुनै अशान्ति छैन। जसै नमस्ते, जय मसीह। धेरै दिनपछि फेरि पनि म परमेश्वरको यो सुन्दर बाणीलाई लिएर उपस्थिति भएको छु। अनि आज मैले पवित्र शास्त्र बाइबल खण्ड भजन सङ्ग्रह 84 अध्यायको 3 पदलाई लिएको छु। यहाँ यसरी लेखेको छ, मलाई एकदमै मन पर्यो यो पद। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईको वेदीको नजिक भँगेरीले पनि बसेरा पाउँछे अनि गौँथलीले गुँड बनाउँछे, जहाँ आफ्ना बसेराहरूलाई राख्छे भनेर यहाँ भजनकर्ताले एउटा यस्तो गहिरो भाव प्रकट गर्छन्। भजनकर्ता यहाँ एकदमै गहिरो रूपमा जसरी यस्तो तृष्णित हृदय लिएर परमप्रभु परमेश्वरको उपस्थितिमा आएको देखिन्छ। अनि यहाँ भजनकर्ताले चाहिँ यहाँ यस्तो एउटा गहिरो भावलाई प्रकट गरेको पाइन्छ। परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको घरमा चाहिँ एउटा सानो भन्दा पनि सानो, कमजोर भन्दा पनि कमजोर मानिसहरूले अथवा हरेक वस्तुले परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरको घरमा चाहिँ आश्रय पाउँछन् भनेर उनीहरूले एउटा यस्तो गहिरो एउटा भाव यहाँ प्रकट गर्छन्। अनि एउटा गौँथली, यसमा भजनकारले एउटा गौँथलीको उदाहरण दिएका छन्। हे परमप्रभु मेरो राजा, हैन, कस्तो मिठो के, यति मिठोसँग बोलेको छ। हे परमप्रभु मेरो राजा, तपाईको उपस्थितिमा रहनु कति असल कुरा हो, जहाँ कुनै डर छैन, जहाँ कुनै चिन्ता छैन, जहाँ कुनै अशान्ति छैन। जसरी एउटा भँगेरीले आफ्नो बचेराको, आफ्नो चल्लाको जसरी एउटा हेरचाह गर्छ, सुरक्षा गर्छ, त्यसरी नै परमेश्वरले पनि परमेश्वरको उपस्थितिमा जानेहरू, परमेश्वरको नजिक गएर परमेश्वरसँग सम्बन्ध गाँस्न चाहनेहरूलाई चाहिँ परमेश्वरले पनि यसरी नै जसरी एउटा भँगेरीले आफ्नो बच्चाको हेरचाह गर्छ, त्यसरी नै परमेश्वरले पनि आफ्नो जनहरूको, आफ्ना छोराछोरीहरूको हेरचाह गर्नुहुन्छ भनेर लेखेको छ। अनि जो परमप्रभु परमेश्वरको, आफ्नो राजा, आफ्नो मालिकको उपस्थितिमा जान्छ, रहन्छ, अनि तिनीहरूले चाहिँ परमेश्वरबाटको त्यो शान्ति, परमेश्वरबाटको त्यो सुरक्षा त्यहाँ सधैँभरि रहिरहने एउटा आश्रय पाउँछन्। अनि परमेश्वरको नजिकको सम्बन्ध नै अथवा परमेश्वरसँग हामीले जति सम्बन्धलाई नजिक राख्यौँ त्यति नै हाम्रो चाहिँ यो चाहिँ के हो, साँचो सुरक्षा, साँचो आश्रय, साँचो शान्ति हो भनेर भजनकर्ताले यहाँ एउटा गहिरो भाव प्रकट गरेका छन्। अन्य जाति दाजुभाइ दिदीबहिनीहरू जसले प्रभु येशूलाई पाउनु भएको छैन, जसले परमेश्वरलाई चिन्नु भएको छैन, अनि परमेश्वरलाई चिन्नु अथवा प्रभु येशू ख्रीष्टको उपस्थितिमा जानु अथवा उहाँलाई धारण गर्नु, उहाँलाई ग्रहण गर्नु भनेको चाहिँ एउटा सुरक्षा, आत्माको एउटा रक्षा, सुरक्षाको प्रत्याभूति महसुस गर्नु हो। जब हामी परमेश्वरको उपस्थितिमा हामी जान्छौँ, त्यहाँ यस्तो शान्ति, यस्तो सुरक्षा जो संसारको कुनै पनि चिज वस्तुले, कुनै पनि धन सम्पत्तिले पाउने, दिने शान्ति सुरक्षा भन्दाखेरि पनि परमेश्वरको उपस्थितिमा रहनु अथवा परमेश्वरको भवनमा जानु अथवा परमेश्वरको सुरक्षा चाहिँ त्यो यस्तो सुरक्षा, यस्तो शान्ति हो जो संसारका कुनै पनि थोक चिज वस्तुले हामीलाई दिन सक्दैन भनेर यो परमेश्वरको वचनले भन्दछ।